12 गाउँको सिनेमा हेर्न जाउँ बोलको गीत रिलिज भएको थियो, त्यो ट्रेन्डिङमा छ होइन? तपाईँहरूले हेर्नु भएको छ कि छैन त्यो गीत?
नै हेरेकै छैन अहिले भर्खर नै।
साँच्चीकै हेर्नु भएको छैन?
नै हेरेको छैन, अब सर्च गरेर हेर्नु पर्ला।
के हो हिन्दी सिरियल बढी हेर्नुहुन्छ क्या तपाईँहरूले?
त्यस्तै त्यस्तै भनौँ,
अब आजकल यस्तो नेपाली फिल्म त्यति राम्रो नि आउँदैन नि त, अब त्यस्तै हिन्दी सिरियल नै
ए
सिरियलहरू बढी
हेरिन्छ भनौँ।
देख्नु भएको छ कि नै?
हेरिन्छ भनौँ।
नै छैन।
त्यसो गर्नु भएन नि त नेपाली लगाएर हेर्नुहोस् त, बिराज भट्टको गृह जिल्लाकै मान्छे भएर उहाँलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
के थाहा रहन्छ होइन? ए बिराज भट्ट त अब हाम्रो नेपालको एकदम सानै हो भनौँ न, सान एकदम हाम्रो अझ प्रायः विशेष हामी सुदूरपश्चिममा हुनाले अझ गर्व लाग्छ कि
म तपाईँलाई देखाउनु। हजुर हजुर
देख्न त देखिए,
हजुर, देख्नु भएको थियो?
विशेष गरी त झन्।
हजुर हजुर देखेको थिएँ।
अनि
फिक्स त दिमागमा त्यस्तो आएन नि।
अहिले चाहिँ देखेर चाहिँ कन्फर्म लाग्यो,
विशेष गरी होइन उहाँहरूको एक्सनहरू राम्रो लाग्छ, ए दामी लाग्छ कि त्यो पहिल्यैदेखि हेर्दै आएको होइन, बच्चैदेखि हेर्दै आएको, जे होस् राम्रो लाग्छ कि।
यो त्यो बेलामा पुरा ह्या गर्ने खालको। कता पुरा हात जोडेर तपाईँहरू त कता हिँडिरहनु भएको छ?
ए हामीहरू यत्तिकै घुम्न आएको
यहीँ घुम्न आएको।
ए घर कहाँ हजुरहरूको?
उता शङ्करपुर मसुरिया।
ए मसुरी हो।
हजुर।
त्यसो घोडागाडीमा चिल हान्नु आउनु भएको छ?
त्यस्तै भनौँ न।
हजुर घुमफिर गर्न आएको,
भागेर आउनुभयो कि घर चल्दै गरेर आउनुभयो?
कहाँ भागेर आउनु हो, सल्लाह गरेर आएको नि।
घर चल्ला।
त्यही त। अनि मैले यो भिडियो चाहिँ के विषयमा बनाइरहेको छु भनेपछि नेपाली चलचित्र 12 गाउँको रियाक्सनबारे बनाइरहेको छु। तपाईँहरूले चलचित्र, नेपाली चलचित्र कतिको हेर्ने गर्नुहुन्छ?
अब त्यति खासै त हेरिनँ, तर टाइम मिले अनुसार हेरिन्छ भनौँ न।
हेरिन्छ।
हजुर।
भनेपछि तपाईँहरू नेपाली चलचित्र हिरो मध्येमा तपाईँहरूलाई को मनपर्छ?
बिराज भट्ट।
देवभट्ट नै मनपर्छ तपाईँलाई?
हजुर,
हो र, अरू मन पर्दैन?
अरू पनि मन
अरू पनि मनपर्छ,
किन?
पर्छन् सबै।
आफ्नै
आकाश श्रेष्ठ यस्तो यस्तो मनपर्छ, पल्सा सबै
पल्सा, अनमोल केसी
हजुर।
मनपर्छ नि।
मनपर्छ कि बिराज भट्ट आफ्नै गृह जिल्ला भएर न हो?
होइन होइन, सबै मन
त्यस्तो त होइन,
त्यस्तो होइन नि,
पर्छन्। हजुर हजुर
सबै मनपर्छ।
सबै मनपर्छ।
अलि यता आउनु, अलि बाटो छोड्नुहोस् त्यतातिर।
हजुर
अनि तपाईँहरूले चाहिँ बिराज भट्ट दाईको बारेमा के कति जानकारी छ तपाईँहरूलाई? 12 गाउँ आउँदैछ नि, तपाईँहरूलाई थाहा छ कि नै?
हजुर। नै थाहा छैन।
थाहा छैन र?
हजुर
थाहा छैन।
ल, आफ्नै गाउँ ठाउँको मान्छे भएर फिल्म आउँदैछ त्यत्रो, समीर भट्ट उहाँको छोरालाई पनि लन्च गर्दै हुनुहुन्छ उहाँले चाहिँ त्यो 12 गाउँ मार्फत होइन।
हजुर
त्यो फिल्म चाहिँ तपाईँहरूको चाहिँ असोजको 24 गते रिलिज हुँदैछ हलमा।
हजुर।
हलमा गएर हेरिन्छ त फिल्म?
हेरिन्छ आएपछि।
हेरिन्छ नि आएपछि त।
आएपछि हेरिन्छ।
हजुर,
अनि 12 गाउँ तपाईँले बिराज भट्ट दाइलाई प्रत्यक्ष देख्नु भएको छ कि छैन?
छैन देखेको।
प्रत्यक्ष छैन, मुभीबाटै हो।
छैन नि, मुभीबाटै हो।
हजुर हजुर।
अनि तपाईँहरू के गर्नुहुन्छ, पढाइ कहाँसम्मको तपाईँहरूको?
मेरो त 11मा छ अहिले।
11मा। हजुरको?
मेरो bachelor first year.
Bachelor first year हो।
हजुर।
ए नर्भस हुनुहुन्छ क्या तपाईँले के?
नै नै, त्यस्तो केही छैन।
त्यस्तो त केही छैन।
ए यो भिडियो लिँदा त केही फरक त पर्दैन तपाईँलाई?
नै पर्दैन नि।
नै नै पर्दैन।
12 गाउँको सिनेमा हेर्न जाउँ बोलको गीत रिलिज भएको थियो, त्यो ट्रेन्डिङमा छ होइन? तपाईँहरूले हेर्नु भएको छ कि छैन त्यो गीत?
नै हेरेकै छैन अहिले भर्खर नै।
साँच्चीकै हेर्नु भएको छैन?
नै हेरेको छैन, अब सर्च गरेर हेर्नु पर्ला।
के हो हिन्दी सिरियल बढी हेर्नुहुन्छ क्या तपाईँहरूले?
त्यस्तै त्यस्तै भनौँ,
अब आजकल यस्तो नेपाली फिल्म त्यति राम्रो नि आउँदैन नि त, अब त्यस्तै हिन्दी सिरियल नै हेरिन्छ
ए
सिरियलहरू बढी हेरिन्छ भनौँ।
भनौँ।
त्यसो गर्नु भएन नि त, नेपाली सिरियल, नेपाली माया, नेपाली भिडियोलाई, नेपाली फिल्मलाई माया गर्नु पऱ्यो। बिराज भट्टको सुपुत्र समीर भट्टको एउटा फोटो भाइरल भएको थियो, थाहा छ तपाईँहरूलाई? त्यो सिक्स प्याकवाला फोटो भाइरल भएको थियो, देख्नु भएको छ कि नै?
नै छैन।
लगाएछ हेर्नुहोस् त, बिराज भट्टको गृह जिल्लाकै मान्छे भएर उहाँलाई केही थाहा रहेनछ होइन?
हजुर।
म तपाईँलाई
नै देख्न त देखिया होला, तर खासै यही हुन् भन्ने चाहिँ अब त्यसरी कन्फर्म भएन।
ए कन्फर्म थाहा छैन। त्यसो भए त्यसो म तपाईँलाई देखाउँछु आज कस्तो लाग्छ त्यो गीत पनि देखाउँछु, बिराज भट्टको जुन फोटो भाइरल भएको थियो त्यो पनि देखाउँछु है।
हजुर, बिराज भट्टकै छोरा।
भाइरल भएको फोटो म तपाईँलाई देखाउँछु। समीर भट्ट हेर्नुहोस्, उहाँको भाइरल भएको फोटो यो हो। कस्तो लाग्यो?
ए देख्न त देखिए, हजुर हजुर देखेको थिएँ।
देख्नु भएको थियो?
फिक्स त दिमागमा त्यस्तो आएन नि त।
अहिले चाहिँ देखेर चाहिँ कन्फर्म।
कस्तो लाग्यो? ह्यान्डसमै हुनुहुन्छ होइन?
एकदमै राम्रो।
हजुर, सेम आफ्नो ड्याडी जस्तै हुनुहुन्छ।
हो र?
हजुर
ए बिराज भट्ट जस्तै बिराज भट्टको सुपुत्र समीर भट्ट नि ह्यान्डसमै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हजुर
हजुर, राम्रो हुनुहुन्छ।
अनि तपाईँहरू हलमा जाने त पक्का हो?
हो।
जाने जाने।
त्यही त, हलमा जानु पऱ्यो, माया देखाउनु पऱ्यो, आफ्नो गृह जिल्लाको मान्छे भएर होइन, माया दिनु पऱ्यो। ल ठिक छ, टाइम दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, नमस्कार।
हस् त, नमस्कार है। गाउँको चाहिँ हामी चाहिँ पब्लिक रियाक्सनको लागि चाहिँ हामी भिडियो बनाइरहेको छौँ।
हजुर।
तपाईँलाई के फरक त पर्दैन भिडियो बनाएको?
नै नै नै, ए ठिक छ, झन् खुसी लाग्छ।
त्यही त के। अनि अहिले चाहिँ नेपाली चलचित्र तपाईँले कतिको हेर्ने गर्नुभएको छ सर?
नेपाली चलचित्र हेरेर हुन्छु म, सबै प्रायः सबै नै हेरेर हुन्छु म।
हेर्नुहुन्छ है?
अँ
त्यसो भए तपाईँ चाहिँ नेपाली चलचित्रलाई माया गर्नुहुन्छ त्यसो भए।
एकदम बिल्कुल।
ए भनेपछि तपाईँलाई बिराज भट्ट चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ए बिराज भट्ट त अब हाम्रो नेपालको एकदम सानै हो भनौँ न, सान एकदम हाम्रो अझ प्रायः विशेष हामी सुदूरपश्चिममा हुनाले अझ गर्व लाग्छ कि विशेष गरी त झन्।
हजुर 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 हजुर
अनि नेपाली चलचित्रमा एउटा छुट्टै स्थान छ उहाँको।
हजुर हजुर। अनि उहाँले चाहिँ अहिले आफ्नो सुपुत्र समीर भट्टलाई चाहिँ लन्च गर्नुभएको छ 12 गाउँबाट, त्यो थाहा छ नि हजुरलाई?
हजुर एकदम थाहा भएको कुरा।
त्यही चलचित्र चाहिँ असोजको 24 गते लाग्दैछ।
24। हजुर।
त्यो चलचित्र तपाईँले हलमा गएर हेर्ने प्लान गर्नुभएको छ कि के गर्नुभएको छ?
जाने प्लान नै छ।
त्यही त। त्यसपछि तपाईँको त अब सुदूरपश्चिमको सान एउटा होइन, अनि तपाईँ सुदूरपश्चिमको एउटा नाताले चाहिँ अब तपाईँले चाहिँ अब यसो अब बिराज भट्टको लागि चाहिँ फिल्म हेर्नु पऱ्यो, हलमा गएर सबैले प्रोत्साहन गर्नु पऱ्यो होइन सर?
हजुर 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 हेर्नुपर्छ।
अनि बिराज भट्टको तपाईँलाई मनपर्ने चाहिँ के हो जस्तो लाग्छ सर, के हो?
उहाँको एक्टिङ पनि राम्रो लाग्छ। यो के भन्छ एक्सन विशेष गरी होइन, उहाँहरूको एक्सनहरू राम्रो लाग्छ।
त्यो बेलामा पुरा ह्या गर्ने खालको।
ए दामी लाग्छ कि त्यो पहिल्यैदेखि हेर्दै आएको होइन, बच्चैदेखि हेर्दै आएको, जे होस् राम्रो लाग्छ कि।
अनि तपाईँले समीर भट्टलाई देख्नु भएको छ? फोटो मात्रै देख्नु भएको छ होला।
फोटोमा त देखाएको छु, भिडियोहरूमा भयो, भिडियोमा अस्ति भर्खर एउटा के एउटा हेर्न जाउँ के गाउँ भन्ने, फिल्म हलमा जाउँ भन्ने थियो त्यो गीत, सिनेमा हेर्न जाउँ भन्ने गीत हेरेर हेरेर।
हजुर। गीत भर्खर त्यो सिनेमा हेर्न जाउँ गीत, त्यो ट्रेन्डिङमा छ नि सर अहिले, 3 दिनमा ट्रेन्डिङमा गएको त्यो गीत, धेरै राम्रो माया गरिदिनु भएको छ दर्शकहरूले चाहिँ।
हजुर हजुर।
अनि चाहिँ नेपाली चलचित्र उद्योगमा समीर भट्टको कतिसम्म सफल होला जस्तो लाग्छ तपाईँलाई?
जस यही उहाँको अब मुभी हेर्न त बाँकी नै छ भन्दाखेरि होइन, मुभीहरूमा चाहिँ उहाँ एक्टिङ कस्तो, एक्टिङ हेर्नु पऱ्यो हामीले, एक्टिङ हेर्ने हो नि त होइन।
मुभी।
यसो हेर्दाखेरि राम्रै लाग्छ, जे होस् एक्सन राम्रै छ जस्तो छ होइन, सङहरूमा सङ देखियो हेरियो होइन, जे होस् राम्रै होला जस्तो छ उहाँको, उहाँले राम्रै गर्नुहुन्छ होला जस्तो लाग्छ।
ए जे होस् आफ्नो बुबा बिराज भट्ट जस्तै उहाँले पनि नाम र काम दबाउन सक्नुहुन्छ भन्ने आशा छ त्यसो भए।
आशा नै आशा छ, आशा छ, छ।
भोलिको दिनमा जे होस् नेपाली इन्डस्ट्रीले पनि राम्रो नायक पाउनेछ भन्ने हामीलाई चाहिँ गर्व लाग्नेछ होइन सर?
हजुर गर्व लाग्ने छ।
हो ल, धन्यवाद सर, त्यसको लागि टाइम दिनुभयो।
हुन्छ यहाँ, हुन्छ धन्यवाद।
हस्, धन्यवाद। हस्।